अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हामीलाई रेडियो फ्रिक्वेन्सीबाट सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू र टेलिभिजन र सामाजिक सञ्जालका अन्य माध्यमहरूद्वारा संसारभरिबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई आजको यो सिकाइको अर्को एपिसोडमा, अर्को श्रृङ्खलामा न्यानो स्वागत गर्दै ख्रिस्टीय अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह। हजुर, हामी सदा झैँ आज पनि हामी आत्मिक रूपमा कसरी वृद्धि हुने भन्ने विषयमा सिक्नेछौँ र खास गरिकन आज हामी कठिन समयको विषयलाई अलिकति हेर्ने प्रयास गर्नेछौँ। तपाईँ हामी सँगै बढौँ। यहाँलाई स्वागत गर्दै एउटा सानो पुतलीको घटना यहाँहरूलाई बताएर म आजको सिकाइलाई अगाडि बढाउने अनुमति चाहन्छु। एकपटक एउटा केटाले एउटा पुतलीलाई घन्टौँसम्म त्यो कोकुनबाट बाहिर निस्कनको लागि सङ्घर्ष गरिरहेको देख्दछ। उसले एकटक लगाएर हेर्छ अनि त्यो सानो त्यो पुतलीको बच्चा उसको त्यो कोकुनबाट बाहिर निस्कनलाई बहुत ठुलो सङ्घर्ष गरिरहेको थियो। त्यसले एउटा सानो प्वाल त बनायो, तर त्यो प्वालबाट बाहिर निस्कनका लागि उसको शरीर चाहिँ निकै ठुलो थियो, कठिन हुन्थ्यो त्यहाँबाट निस्कनका लागि। र उसले त्यहाँबाट धेरै बेर सङ्घर्ष गर्थ्यो अनि ऊ रोकिन्थ्यो, फेरि सङ्घर्ष गर्थ्यो अनि फेरि रोकिन्थ्यो, अनि फेरि सङ्घर्ष गर्थ्यो अनि फेरि रोकिन्थ्यो। यसरी यो घन्टौँसम्म यो प्रक्रिया चलिरहेको देखेर त्यो केटालाई एकदमै दया पलाएर आयो र उसले त्यो पुतलीको सानो बच्चालाई मद्दत गर्ने निर्णय गर्दछ। त्यस पछाडि उसले एउटा त्यो कैँची ल्याउँछ र कैँचीलाई प्रयोग गरेर उसले त्यो कोकुनलाई काटिदिन्छ ताकि त्यहाँबाट सजिलै त्यो पुतलीको सानो पुतली भनौँ, पुतलीको बच्चा त्यहाँबाट निस्कन सकोस् भनेर। र त्यहाँ त्यो काँपिरहेको पुतली एकदमै त्यो सङ्घर्ष गर्दा गर्दा जिउ शरीर एकदमै थाकेको अनि सानो बच्चा छ अनि त्यो काम्दै काम्दै त्यसबाट ऊ बाहिर निस्किन्छ। सङ्घर्षबाट थाक्न लागेको एउटा सानो पुतलीको त्यो बच्चा चाहिँ त्यो कोकुनबाट निस्कदछ र त्यो पनि केटाले हेरिरह्यो। उसलाई थाहा थियो कि अब कुनै क्षणमा पुतलीले आफ्ना पखेटाहरू फिजाउनेछ र ऊ बिस्तारै त्यहाँबाट उडेर जानेछ। ऊ त्यो चाहिँ हेर्ने एकदमै लालायित भएर त्यो पुतलीलाई उसले हेरेर बस्दछ। तर वास्तवमा त्यस्तो भएन, तर त्यसको ठिक विपरीत भयो। तपाईँलाई बताउँ, वास्तवमा त्यो पुतलीले आफ्नो छोटो जीवनभरि आफ्ना ती सुकेका पखेटाहरू घिसार्दै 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 बितायो। ऊ आफ्नो जीवनकालभरि उड्न सकेन, ऊ उडेन। जीवन पर्यन्त ऊ ती कलिला र ती कमजोर पखेटाहरूबाट घिस्रँदै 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 उसले आफ्नो जीवनलीला समाप्त गर्यो। के गल्ती भयो यहाँनिर? के बिग्रियो यहाँनिर?
वास्तवमा केटालाई थाहा थिएन कि पुतलीको त्यो लामो र कठिन सङ्घर्ष चाहिँ प्रकृतिले त्यसका पखेटाहरूलाई बलियो बनाउनको निम्ति दिएको हो। जसै उसले त्यहाँबाट सङ्घर्ष गरेर, मेहनत गरेर, कडा परिश्रम गरेर त्यो कोकुनबाट ऊ निस्केर बाहिर आउँछ, त्यति बेला त्यो सङ्घर्षले उसका पखेटाहरूलाई बलियो बनाउँछ भन्ने कुरा केटालाई थाहा थिएन। केटाले सङ्घर्षलाई छोट्याइदिएको कारणले गर्दा पुतलीका पखेटाहरू उड्नका लागि योग्य भएनन्, ती चाहिँ कमजोर बने। र यदि केटालाई थाहा भएको भए बाहिर निस्कने र त्यो सङ्घर्ष गर्ने त्यो प्रक्रिया नै उसका लागि उड्ने कुराको त्यो शक्तिको विकास गर्ने हो, त्यो उड्ने शक्तिको विकासको एउटा माध्यम हो भनेर यदि केटालाई थाहा भइदिएको भए कति असल हुने थियो। यसको अर्थ हामी प्रत्येकका लागि बडो मार्मिक र हामीले बुझ्नै पर्ने लाग्दछ। प्रियहरू, यहाँहरूलाई बताउँ, कहिलेकाहीँ परमेश्वरले हामीलाई धेरै कठिन र समस्याको माध्यमद्वारा कठिन परिस्थितिलाई चिर्दै गएको, कठिन परिस्थितिलाई चिर्दै गरेको उहाँले चाहना राख्नुहुँदछ अथवा त्यस्तै परिस्थितिबाट गुज्रन दिनुहुन्छ। यसको अर्थ तपाईँ र म प्रत्येकका लागि के हुन सक्छ त? कहिलेकाहीँ परमेश्वरले हामीलाई धेरै कठिनको परिस्थितिबाट गुज्रन दिनुहुन्छ, समस्याको परिस्थितिबाट भएर गुज्रन दिनुहुन्छ, अभावको परिस्थितिबाट, अशान्तिको परिस्थितिहरूबाट भएर गुज्रन दिनुहुन्छ उहाँले। प्रिय मित्रहरू, हामी सङ्घर्ष गर्छौँ र प्रार्थना गर्छौँ, हामी उपासनामा बस्छौँ र उहाँको सामीप्यतामा जाने प्रयास गर्छौँ। परमेश्वर यो पीडा, यो समस्या र यो सङ्घर्ष हटाइदिनुहोस् भनेर हामी उहाँसँग बिन्ती भाव बिसाउँछौँ। तर सायद कैयौँ पटक परमेश्वरले हामीलाई त्यो सङ्घर्षबाट हटाउन नसक्ने गरी धेरै प्रेम गर्नुहुन्छ। अब यहाँ अलिकति टेक्निकल कुरा लाग्न सक्छ हजुरलाई, समस्या नहट्न सक्छ भनेको त्यो परिस्थितिबाटै भएर गुज्रन जान दिनुहुन्छ प्रभुले कैयौँ पटक। यहाँलाई बताउँ, हामीले यसलाई नबुझ्न सक्छौँ, तर अहिलेको सङ्घर्ष नै पछिको उडानका लागि हाम्रो तयारी हुन सक्छ। अहिलेको अभाव, अहिलेको अशान्तिको परिस्थिति, अहिलेको सङ्घर्षको परिस्थिति नै भोलिको दिनमा तपाईँ र मैले आत्मिक रूपमा मात्रै नभएर व्यवहारिक जीवनमा पनि त्यो एउटा उचाइ चुम्ने, एउटा उडान भर्ने कुराको लागि तयारी हुन सक्दछ। के हामीले कहिल्यै त्यो दृष्टिकोणबाट हेरेका छौँ? म आग्रह गर्दछु, एकचोटि त्यो पर्सपेक्टिभले, त्यो दृष्टिकोणले हामीले त्यो परिवेशलाई त्यसरी निहाल्ने प्रयास गरौँ। आउनुहोस्, आज हामी यसै सन्दर्भमा परमेश्वरको वचनबाट छोटकरीमा केही कुराहरू हेरौँ। म तपाईँहरूको बीचमा दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 13 देखि दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 3 देखि 11 पदसम्मलाई प्रस्तुत गर्न चाहन्छु। हामी सबै सँगै सुनौँ र हेरौँ।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर अनि पितालाई प्रशंसा होस्, जो करुणाका पिता अनि सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ, जसले हाम्रा सबै सङ्कष्टहरूमा हामीलाई सान्त्वना दिनुहुन्छ, ताकि कुनै पनि सङ्कष्टहरूमा परेकाहरूलाई हामीले परमेश्वरबाट पाएका सान्त्वनाबाट सान्त्वना दिन सकौँ। किनकि जसरी हामी ख्रीष्टका कष्टहरूमा सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा हाम्रो सान्त्वनामा पनि वृद्धि हुन्छ। यदि हामी यातनामा पर्छौँ भने यो चाहिँ तिमीहरूकै सान्त्वना र मुक्तिको निम्ति हो। यदि हामीले सान्त्वना पाउँछौँ भने यो तिमीहरूकै सान्त्वनाको निम्ति हो, जसले हामीले भोगेका तिनै कष्टहरू भोग्न तिमीहरूमा धैर्यशील सहनशीलता उत्पन्न गराउँछ। अनि तिमीहरूका लागि हाम्रो आशा दृढ छ, किनकि जसरी तिमीहरू हाम्रा कष्टहरूमा सहभागी भयौ, त्यसरी नै हाम्रा सान्त्वनामा पनि सहभागी हुनेछौ भनी हामी जान्दछौँ। हे दाजुभाइ दिदी बहिनीहरू हो, हामीले एसियाको प्रान्तमा भोगेका कष्टहरूबारे तिमीहरू अन्जान रहो भनी हामी चाहन्नौ। हामीले सहन नसक्ने किसिमको कष्टको भार हामीमाथि परेको थियो, जसले गर्दा हामी बाँच्ने हौ कि होइनौ भनी निश्चित थिएनौ। निश्चय नै हामीले मृत्यु दण्डको अनुभव गरिरहेका थियौँ, तर यस्तो हुनुको कारण चाहिँ हामीले आफूमाथि भरोसा नगरेर मरेकाहरूलाई पुनर्जीवित पार्नुहुने परमेश्वरमाथि भरोसा राखौँ भनेर नै हो। उहाँले हामीलाई यति डरलाग्दो जोखिमबाट छुटाउनु भयो र परमेश्वरले हामीलाई फेरि छुटाउनु हुनेछ भनेर हामीले आफ्ना आशा उहाँमाथि नै राखेका छौँ। तिमीहरूले प्रार्थनाद्वारा हामीलाई सहायता गर, तब धेरैका प्रार्थनाको उत्तर स्वरूप हामीले अनुग्रहको निगाह पाएको कारण धेरैले हाम्रो पक्षमा परमेश्वरलाई धन्यवाद दिनेछन्।
प्रिय मित्रहरू, हामी यो खण्डबाट केही कुरा सिकौँ। आउनुहोस् हामी सबै सँगै अघि बढौँ। परमेश्वरले कहिलेकाहीँ हामीलाई दुःख भोग्न दिनुहुन्छ। परमेश्वरले हामीलाई दुःख भोग्न किन दिनुहुन्छ त भन्ने प्रश्न पनि हामीमध्ये धेरैलाई आउन सक्दछ। आउनुहोस् म यसका केही कारणहरू तपाईँहरूको बिचमा प्रस्तुत गर्दछु। पहिलो कुरा चाहिँ किन दिनुहुन्छ भन्दाखेरि ताकि परमेश्वरले हामीलाई सान्त्वना दिनुभएको होस्। हामीले दुःख नभोगिकन उहाँको सान्त्वनालाई हामीले महसुस गर्न सक्दैनौँ। 3 पदले हामीलाई यसरी भन्दछ कि उहाँ कृपाका पिता र सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ। जब हामीलाई सबैभन्दा बढी चोट लाग्छ तब उहाँले हामीलाई झन कसिलो गरी अँगाल्नुहुन्छ। प्रियहरू, चाहे हामीले उहाँको उपस्थिति महसुस गरौँ या नगरौँ, तर उहाँले हामीलाई सबैभन्दा बढी चोट लागेको बेला अझ सबैभन्दा बढी उहाँले अँगाल्नु हुँदछ। दोस्रो कारण, दोस्रो चाहिँ हामी अरूलाई सान्त्वना दिन सकौँ। 4 पदले भन्दछ हामीले परमेश्वरबाट पाएको सान्त्वनाद्वारा नै हामी अरूलाई उनीहरूको कष्टमा सान्त्वना दिन सक्छौँ। हामीले नै कष्ट भोगेका छैनौँ र हामीले नै परमेश्वरले दिनुभएको त्यो सान्त्वनालाई महसुस गरेका छैनौँ भने हामीले अघिल्लो एपिसोडमा सिके झैँ त्यो विश्वासको घरानामा हामी बस्दै गर्दा, मण्डलीको परिवारसँग हामी बस्दै गर्दा अनि अरू अरूले पाएको त्यो परिस्थितिमा हामी कसरी सान्त्वना दिन सक्छौँ र जब हामीले नै त्यो महसुस गरेका छैनौँ भने। तसर्थ दोस्रो कुरा चाहिँ ताकि हामी अरू अरूलाई सान्त्वना दिन सकौँ। तेस्रो कारण चाहिँ ताकि हामी घाइतेलाई निको पार्ने ख्रिस्टलाई अनुभव गर्न सकौँ। 5 पदले भन्दछ जसरी हामी ख्रिस्टको कष्टमा सहभागी हुन्छौँ त्यसरी नै उहाँको सान्त्वनामा पनि सहभागी हुन्छौँ। याद गर्नुपर्ने कुरा चाहिँ घाइतेहरूलाई निको पार्ने चाहिँ ख्रिस्ट हुनुहुन्छ, न कि तपाईँ न कि म, तर ख्रिस्ट नै हुनुहुन्छ। त्यसकारण हामी याद गर्नुपर्ने कुरा चाहिँ त्यो ख्रिस्टलाई हामी अनुभव गर्न सकौँ भन्ने हो। चौथो कुरा चाहिँ ताकि अरूहरू हाम्रो धैर्यको उदाहरणबाट प्रेरित होऊन्। प्रियहरू, 6 पदले यसरी भन्दछ कि हाम्रो सान्त्वनाले अरूलाई पनि त्यस्तै कष्टहरू धैर्यपूर्वक सहने शक्ति दिन्छ। तसर्थ ताकि अरूहरू हाम्रो धैर्यको उदाहरण बन्न सकुन्। म कति धैर्यवान छु यस्तो परिस्थितिमा भन्ने कुरा यो विश्वासको घरानाले, यी विश्वासी मित्रहरूले, अन्य मेरो परिवेशमा भएका वरिपरि भएका व्यक्तित्वहरूले मैले ख्रिस्टमा गरेको त्यो धैर्यतालाई देखेर उदाहरण बन्न सकोस्। उनीहरू पनि त्यसको उदाहरणका लागि प्रेरित हुन सकुन् भन्ने छ। पाँचौँ कुरा चाहिँ ताकि हामी परमेश्वरमा अझ बढी आफैमा कम भर पर्न सकौँ। आफैमा कम भर। 9 पदले भन्दछ, यस कारण भयो ताकि हामी आफैमा होइन तर परमेश्वरमा भरोसा राख्न सकौँ। जब यो परिस्थिति आइपुग्छ, जब यो परिवेशको सामना, यो परिस्थितिको सामना हामीले गर्नुपर्दछ, त्यति बेला आफैमा कम भर परेर मेरो जीवित परमेश्वरमा चाहिँ म बढी भर पर्ने, येशूमा भर पर्ने व्यक्ति म बन्न सकौँ, ताकि उहाँलाई हामीले हाम्रो जीवनको पूर्ण रूपमा जीवनबाट महिमा दिन सकौँ। छैटौँ कारण, ताकि परमेश्वरले हामीलाई दुःखबाट बचाएर महिमा पाउन सक्नुहोस्। हाम्रो दुःखबाट हामीलाई हटाउने र त्यो दुःखबाट हट्दै गर्दा चाहिँ परमेश्वरले नै त्यसको महिमा लिन सक्नुभएको होस् भन्ने कारणले पनि त्यो परिस्थितिबाट, त्यो परिवेशबाट भएर जान दिनुहुन्छ। 10 पदले भन्दछ, उहाँले हामीलाई छुटाउनु भयो र छुटाउनु हुनेछ। तपाईँले त्यसलाई एकचोटि अध्ययन पनि गर्न सक्नुहुनेछ। र सातौँ कारण चाहिँ ताकि हामी एक अर्काका लागि प्रार्थना गरेर आफ्नो प्रेम चाहिँ उनीहरूलाई देखाउन सकौँ। तपाईँ र मैले अरूहरूलाई प्रेम गर्छौँ है, यो परिस्थितिमा यस्तो खालको परिस्थितिको सामना गर्दै गरेका व्यक्तिहरूलाई हामी प्रेम गर्छौँ है भन्ने कुरा चाहिँ हामीले प्रार्थना गरेर उहाँहरूलाई देखाउन वा प्रकट गर्न सकौँ भन्ने 11 पदले यही कुरा बताउँदछ। तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ। प्रियहरू, यसै सन्दर्भको सेरोफेरोमा रहेर योभन्दा अघिल्लो अघिल्लो एपिसोडहरूमा हामीले गरे झैँ आज पनि हामीले आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग संवाद गरेका छौँ र यो समयमा हामीले उहाँलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ र उहाँको उपस्थिति पनि भइसकेको छ। तसर्थ आज हामी उहाँलाई स्वागत गर्दै उहाँसँग गरिएको यो छोटो संवादलाई तपाईँको बिचमा प्रस्तुत गर्दछु। जय मसीह पास्टर दाजु, स्वागत छ आजको संवादमा।
जय मसीह भाइ। हस्, thank you so much.
हामीले जसरी यो केही महिना अगाडिदेखि जुन परमेश्वरको वचनबाट सँगै सिक्दै, सुन्दै, हेर्दै, मनन गर्दै, संवादहरू गर्दै आइरहेका छौँ होइन, आजको खण्डसम्म आइपुग्दै गर्दा र मेरो अहिलेको यो सेवकाईको दौरानमा अथवा ख्रिस्टलाई चिनेको जीवनको हिसाबमा कुराकानी गर्दै गर्दा म कहिल्यै यस्तो भन्छु कि भन्दिनँ होला जस्तो अनुभूति हुन्थ्यो मलाई पहिला पहिला होइन।
हो नि।
तर अहिले खास गरिकन यो सन्दर्भहरू हामीले हेर्दै गर्दाखेरि चाहिँ जीवनमा आउने त्यो परिस्थितिहरूमा पनि त्यो डर चाहिँ अब मैले मान्नु पर्दैन रहेछ भन्ने खालको कुराले चाहिँ मलाई निकै ठुलो निश्चिन्तता दिएको छ। त्यो कुरा चाहिँ मैले अनुभूति गरिराखेको छु क्या। अनि तपाईँले कस्तो अनुभव गर्दै हुनुहुन्छ भन्ने कुरामा थोरै सेयर गरेर आजको संवादलाई अगाडि बढाउन।
हो नि भाइ, जब हामीलाई जीवनमा कठिनाइ आउँछ नि त्यति बेला हामीलाई धेरै दुःख छ क्या। तर सम्झन पर्ने कुरा चाहिँ के भने नि, त्यो दुखाइमा, त्यो कठिन अवस्थामा परमेश्वरले अझ गहिरो रूपमा हामीलाई प्रेम गर्नुहुन्छ क्या। तर त्यसको लागि हामी कठिन समयमा पनि उभिनुपर्छ भाइ। पहिलो पत्रुस 4:12-13 भन्छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षाहरू आउँदा केही अनौठो जस्तो नठान है, अनौठो जस्तो नठान, बरु तिमीहरू कष्टमा हुँदा रमाऊ, हैन, कष्टमा हुँदा रमाऊ र परमेश्वरको महिमा गर्न सक भनेर भन्दछ क्या।
बरु कष्टमा हुँदाखेरि पनि रमाउने कुरा, यो त कति गहिरो कुरा छ नि।
रमाऊ। हजुर भाइ।
धेरै पटक मानिसहरूले के सोच्दछन्, के सोच्दछौँ भनौँ न अझ होइन, हामी के सोच्छौँ भने सायद ख्रिस्टमा भएपछि चाहिँ अब सबै कुरा चाहिँ एकाएक रातारात तपाईँको सबै कुरा ठिक भएर जान्छ, अब दुःख कष्टहरू कहिले पनि आउँदैन भनेर एक खालको त्यो भनौँ न विचार लिएर ख्रिस्टमा आउँछौँ। अनि जब जीवनमा आँधीबेरी आउँछ अनि त्यो आँधीबेरी आइसके पछाडि चाहिँ छक्क पर्ने क्या, अल्मलिने, आत्तिने खालको परिस्थितिहरू पनि हुँदछ होइन?
अचम्म हुने हो नि।
जब हामी सजिलो जीवनको आशा गर्छौँ है, सजिलो जीवनको आशा गर्छौँ, हामी आँधीमा हुन्छौँ, हामी टुट्छौँ।
जब हामी सजिलो जीवनको आशा गर्छौँ र आँधीको सामना गर्नुपर्छ त्यति बेला हामी टुट्छौँ।
टुट्छौँ है, टुट्छौँ त्यति बेला।
ओके।
त्यसै कारण हामी अगाडिबाटै तयारी अवस्थामा रहनुपर्छ क्या भाइ। येशूका भाइ याकुबले लेखेका छन्, तिमीहरूमा विभिन्न किसिमका आपद विपद आइपर्दा पुरा आनन्दको कुरा सम्झ।
पुरा आपद विपद आइपर्दा नै पुरा आनन्दको कुरालाई चाहिँ सम्झिनु पर्यो।
पर्दा आनन्दको कुरा सम्झ।
बाइ the way यहाँनिर अलिकति त्यो आनन्दको कुरा सम्झ भन्दै गर्दा त्यो आनन्द चाहिँ कस्तो खालको आनन्द हो भन्ने कुरा अलिकति बताइदिनुहुन्छ?
हजुर हो नि भाइ, याकुबको मतलब चाहिँ पीडाको समयमा पनि परमेश्वरले गर्न सक्नुहुने कामहरूको लागि रमाउनु हो। उहाँले यो कठिन समयमा पनि तपाईँलाई आनन्दित तुल्याउन सक्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नु हो क्या। अझ याकुबले अगाडि भन्छन्, भाइ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ ताकि तिमीहरू परिपक्व र पूर्ण हो।
यो त कस्तो भयो भने त्यो हामीले अघि हेरेको त्यो पुतलीको कथा जस्तै, जब सङ्घर्ष गर्छौँ, जब मेहनत गर्छौँ, परिश्रम गर्छौँ, अनि त्यसले नै हामीलाई त्यो सङ्घर्षबाट पाएको विजयले हामीलाई उडान भर्नको निम्ति सहायता पुर्याउँछ, होइन?
हजुर हो, हो
तर मेरो यहाँनिर एउटा प्रश्न छ क्या, जस्तो दोस्रो कोरिन्थी 1:10 गएर हेर्छौँ भने त्यहाँनिर उहाँले हामीलाई सबै परिस्थितिहरूबाट छुटाउनु हुनेछ र छुटाउनु भएको छ, छुटाउनुहुन्छ भन्ने कुरा त्यहाँनिर उल्लेख गरिएको छ, होइन?
हजुर।
अब यो चाहिँ परमेश्वरले हामीलाई हाम्रो जीवनमा आइपर्ने सबै प्रकारका खतरा परिस्थितिहरू वा दुःख र सङ्घर्षहरूबाट छुटकारा दिनुहुन्छ भन्ने नै हो नि, होइन र?
कहिलेकाहीँ उहाँले हामीलाई समस्याहरूबाट बचाउनुहुन्छ, तर कहिलेकाहीँ चाहिँ उहाँले हामीलाई त्यो समस्याहरूबाट भाग्न दिनुहुन्न।
समस्याबाटै भएर जान दिनुहुन्छ।
समस्याबाट भाग्न दिनुहुन्न, बरु समस्याहरूबाटै भएर जान दिनुहुन्छ। किनकि त्यो समस्याको बिचमा पनि परमेश्वर आफ्नो हात थामेर हामीलाई डोर्याइरहनु भएको हुन्छ क्या भाइ,
त्यो परिस्थिति चाहे जस्तो सुकै होस्, समस्या, दुःख, कष्ट, अभाव, वाटेभर, तर त्यो परिस्थितिमा पनि उहाँले हामीलाई हात समाएर हिँडेको जस्तै भनौँ न, त्यसरी उहाँले साथ दिनुहुन्छ।
जस्तो सुकै होस्। हजुर हजुर।
यो त कस्तो भयो भने भजन सङ्ग्रह 23 उल्लेख गरे जस्तै, होइन, म अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै किसिमको खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर दाउदले उल्लेख गरेका छन् नि।
खतरादेखि डराउने छैन, मेरो साथमा हुनुहुन्छ। हजुर हो हो। अनि भाइ मलाई दोस्रो कोरिन्थी 1:11 भनेको कुरा मनपर्छ, तिमीहरूले हाम्रा लागि प्रार्थना गरिदिन पर्छ भनेर त्यहाँ लेखिएको छ होइन। कठिन समयमा एकअर्काको लागि प्रार्थना गर्नु, एकअर्काको लागि ख्याल गर्नु, यो कति महत्त्वपूर्ण कुरा छ होइन र भाइ?
पक्का पनि। यो त कस्तो भने हामी एकअर्कामा चाहिँ हामी इमान्दार हुनु पर्यो। कैयौँ पटक हामी कस्तो त्यो मुखुडो भन्छ कि मुखुन्डो भन्छ नि, लगाएर हिँड्छौँ नि है दाजु।
हजुर हो।
जस्तो हृदय दुखेको छ, हृदय टुटेको छ, मलाई कसैप्रति निकै ठुलो तिक्तता छ, तर जब मानिसहरूले भेट्छन् अनि उसँग हामी भेट्दाखेरि कस्तो छ भन्दै गर्दाखेरि चाहिँ हामी ठिक छ, राम्रो छ भनेर हामी देखाइ पठाउँछौँ, होइन?
हजुर हो,
यहाँनिर चाहिँ वास्तवमा भन्ने हो भने हामी त जस्तो छौँ हामी त्यस्तै प्रस्तुत हुनुपर्ने, हामी त इमान्दार देखिनुपर्ने हो नि त, होइन?
हो नि,
पावलले भने जस्तै, पावलले बडो गजबले यसको बारेमा उल्लेख गरेका छन् नि, होइन? हामी जस्तो छौँ त्यस्तै देखिनु चाहिँ वास्तवमा उत्तम कुरा हो नि त, होइन?
हो नि, हो नि।
हो, यो कुरालाई याद गर्दै गर्दाखेरि चाहिँ हाम्रो हृदय तिमीहरूमा खुल्ला छ अथवा कति खुल्ला छ भन्ने कुरा पावलले उल्लेख गरेका छन् दोस्रो कोरिन्थीमा, होइन? यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हो नि, होइन र?
यो सुन्दा साँच्चै मलाई सोच्न बाध्य बनायो। कठिन समय र घडीहरूमा मैले कुन कुन साथीहरूसँग मेरो प्रार्थनाहरू बाँड्न सक्छु भन्ने कुराले मलाई झकझगायो भाइ।
दाजु, तपाईँले त्यो होरासियो स्प्याफोर्डको कथा सुन्नुभएको छ?
उहाँले त्यो प्रसिद्ध ख्रिस्टीय भजन it is well with my soul, यो मेरो प्राण ठिक छ भन्ने त्यो भजनको बारेमा कुरा गर्नुभएको होइन?
एक्ज्याक्टली, मैले त्यही कुरा गरेको। तपाईँलाई थाहा छ यो कथाको पछाडिको दर्दनाक एउटा कथा छ, होइन? यो गीतको पछाडिको एउटा दर्दनाक कथा छ, त्यो कथाको बारेमा पनि तपाईँलाई थाहा छ?
थाहा छ भाइ। उनले आफ्नो पत्नी र 4 छोरीहरूलाई आफूभन्दा पहिले युरोप जानको लागि जहाजमा चढाए, तर दुःखको कुरा त्यो जहाज समुद्रमा डुब्यो र उनको चारै छोरीहरू समुद्रमा डुबेर मरे।
पक्का पनि त्यही त, यो तपाईँले अहिले भन्दै गर्दाखेरि म अहिले स्मरण गर्दैछु त्यो उनको घटना होइन, कति दर्दनाक र एउटा पीडादायी परिस्थितिको सामना उनले गर्नु परेको छ नि।
हजुर,
यस्तो कष्ट पनि कसैले सहन सक्छ र भन्ने प्रश्न आउने क्या होइन?
त्यो ठुलो दुःख थियो भाइ। तर कथा अझै बाँकी छ। जब उनी आफ्नी पत्नीलाई भेट्नको निम्ति गए, जाँदै गर्दाखेरि त्यही बाटो भएर त्यो जहाज गुज्रियो। जहाज गुज्रियो अनि उसले त्यही घटना सम्झे जहाँ उनका छोरीहरू डुबेका थिए। उनी डेकमा उभिए, उनको आँखा आँसुले भिज्यो, होइन, उनको आँखा आँसुले भिज्यो र उनी आफ्नो जहाजको कोठामा गए र उनले यो भजन लेखे। जब शान्त नदी झैँ मेरो बाटो आउँछ, जब छाल झैँ दुःख उर्लिन्छ, भोगाई जेसुकै होस्, यो ठिक छ, यो ठिक छ मेरो प्राण।
यो ठिक छ मेरो प्राण।
उनले लेखेको भजन चाहिँ यस्तो थियो।
वाह, हो, यो पो हो त विश्वास, यो पो हो त भरोसा। त्यो परिस्थितिमा पनि उनले आफ्नो जीवनमा आएको त्यो अन्धकारपूर्ण उपत्यकाबाट हिँड्दै गर्दा पनि येशू आफ्नो साथमा भएको महसुस उनले गर्दछ। यो भावुकतासँगै आजको संवादलाई हामी यहीँ रोक्ने अनुमति चाहन्छौँ। प्रियहरू, हामी वृद्धि भन्ने शीर्षकको 10वटा श्रृङ्खलाको अन्तिम भागलाई पनि आज हामीले सकाएका छौँ। मेरो विश्वास छ तपाईँहरूले सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ र ख्रिस्टसँगको सामिप्यतालाई तपाईँले हरेक दिन बढाउँदै हुनुहुन्छ। तपाईँको सबै परिस्थितिहरूमा तपाईँ चाहे अन्धकारले भरिएको मृत्युको छायामा भएको त्यो उपत्यकाबाट यात्रा गर्दै हुनुहुन्छ भने पनि याद गर्नुहोस्, येशू तपाईँको साथमा हुनुहुन्छ। अर्को संवाद लिएर अर्को विषयको साथमा अर्को हप्ता हामी भेट हुने नै छौँ। तबसम्मको लागि तपाईँको आफ्नो जीवनको खोजी जारी राख्नुहोस्। प्रिय मित्रहरू, तपाईँहरूलाई यो संवाद कस्तो लाग्यो? तपाईँहरूका मनमा धेरै प्रश्नहरू पनि छन् होला सम्भवतः, धेरै उत्तरहरू पनि अघिबाटै आइसकेको होला, धेरै तरङ्ग पनि भइसकेको होला र तपाईँहरूले अनुभव गरिरहनु भएकै विषयलाई सम्भवतः हामीले यो संवादद्वारा तपाईँहरूको बिचमा प्रस्तुत गरियो होला। जे भए तापनि हामी आत्मिक रूपमा दिन प्रतिदिन परमेश्वरको वचनद्वारा बढ्ने प्रक्रियामा छौँ। हामी बढ्दैछौँ र बढ्नु पर्दछ। हजुर, आजको लागि कार्यक्रमलाई बिट मार्दै गर्दा तपाईँहरूको लागि फेरि पनि तपाईँहरूको उपासनाको लागि सजिलो होस् र छलफलद्वारा आफ्नो जीवनलाई अगाडि बढाउने सवालमा, आत्मिक जीवनलाई अगाडि बढाउने सवालमा सजिलो होस् भन्ने हेतुले तीनवटा प्रश्नहरूलाई फेरि पनि प्रस्तुत गर्दछु। तपाईँको लागि प्रश्नहरू यस प्रकार छन्। पहिलो प्रश्न, यस पाठमा पुतलीको सङ्घर्षको उदाहरण किन दिइएको छ? दोस्रो कोरिन्थी 1 अध्यायको 3-11 अनुसार परमेश्वरले हामीलाई दुःख भोग्न दिनुहुने मुख्य कारणहरू के के हुन्? दोस्रो प्रश्न, होरासियो स्प्यारफोर्डको कथाले तपाईँलाई गहिरो दुःखमा पनि परमेश्वरमा भरोसा राख्ने बारेमा कस्तो महसुस गराउँदछ? आजको लागि तेस्रो तथा अन्तिम प्रश्न, कठिन समयमा अरूसँग इमान्दार हुनु र उनीहरूलाई आफ्नो लागि प्रार्थना गर्न लाउन तपाईँ यो हप्ता कुन एउटा व्यावहारिक कदम चाल्ने योजना गर्नुहुन्छ? आउनुहोस्, यसै प्रश्नहरू, यिनै प्रश्नहरू तपाईँहरूसँग छोड्दै आजको लागि आजको सिकाइको कार्यक्रमलाई बिट मार्न गइरहेको छु। बिट मार्दै गर्दा यहाँहरू सबैजनामा फेरि पनि अर्को श्रृङ्खलामा भेट हुने प्रतिज्ञा गर्दै आजको लागि तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।